ल हेर है, म गरिदिन्छु है। क्वेसन नम्बर 2 मा calculate the kinetic energy of a body if its velocity increase 4 times of its initial velocity. यहाँनिर मैले 2 टाइम्स गर्ने बेलामा 2 लाई बाहिर राखेको थिएँ र थिएन नि हो, ब्राकेटभित्र राखेर गरेको छु। 2 को स्क्वायर गर्दा 4 गरेको थिएँ, यहाँनिर 4 आएको थियो। त्यसै गरी 4 को स्क्वायर गर्दा यहाँनिर 8 आउँछ, 8 टाइम्स केही हुँदो रहेछ इनिसियल केही, बुझ्यो?
सर 16 होइन?
ए 4 को स्क्वायर 16 कहाँ 8 होला, हो 16 है, 16 टाइम्स काइनेटिक एनर्जी भयो है, 16 टाइम्स काइनेटिक एनर्जी हुने भयो क्वेसन नम्बर 2 को। अरू त गऱ्यो होइन। नेक्स्टमा अब हामी स्टार्ट यसको न्युमेरिकल स्टार्ट गर्छौँ स्टार्टिङदेखि नै है।
एन्सर 8 काइनेटिक एनर्जी आउँछ हो, 8 into kinetic energy.
8 होइन, 16 टाइम्स केही, 4 को स्क्वायर गर 16 होला त, 4 को स्क्वायर त।
सर 1/2 भयो भने 2 ले काटेपछि 8 हुन्छ होइन?
अनि 1/2 किन काट्ने, फेरि देखाउनु पर्यो। 1/2 किन, 1/2 कहाँ भयो, यहाँ 1/2 भएको छ र यो 1/2 MV square भने त फेरि
सर भयो।
Good afternoon.
1/2 भनेकै केही हो। Good afternoon, good afternoon. 1/2 MV square भनेकै काइनेटिक एनर्जी, इनिसियल स्टेटको काइनेटिक एनर्जी के छ, 1/2 MV square भयो। अनि 1/2 ले तिमीलाई किन काट्नु पर्यो, यहाँनिर 16 देखिरहेको हुन्छ, यसमा पो मैले गरेकोमा 4 छ, यहाँनिर 16 टाइम्स, यहाँनिर 16 भयो भने पछाडि त के भयो, यहाँनिर पनि 16 टाइम्स केही भयो कि भएन। यो 1/2 MV square भनेकै काइनेटिक एनर्जी हो, त्यसरी बुझ्नु पर्यो है त। बुझ्यो कुरा, केही प्रब्लम?
बुझ्यो सर।
ल है त। नेक्स्टमा यहाँ काहीँ न्युमेरिकल देखेन, ल स्टार्टिङदेखि मैले न्युमेरिकल हेर्दै हेर्दै जान्छु, इक्जाम्पलमा भएका न्युमेरिकल सबै गर्छौँ। यो मैले गराइसकेको छु है, 1 joule equal to 10 to the power 7 erg हुन्छ भनेर तिमीहरूलाई अस्ति नै भनिसकेको छु। वर्क एगेन्स्ट फ्रिक्सनमा पनि त्यस्तो केही छैन। र वर्क डनको फर्मुला टिप्दै जाऊ है, वर्क डनको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुने रहेछ है। अनि त्यसै गरी अर्को भनेको यदि यस्तो वाला स्लोप छ भने पछाडि त्यति बेलामा हामीले एफडी कस थिटा भनेको थियो। ल फर्स्टमा न्युमेरिकल आयो, ल न्युमेरिकल हेर। How much work is done by a force of 20 Newton while moving an object through a distance of 1 meter in the direction of the force? हेर है क्वेसन हेर, क्वेसन हेर। How much work is done by a force of 20 Newton? 20 Newton को फोर्सले कति वर्क डन गर्छ रे है? While moving an object through a distance of 1 meter in the direction of force, त्यो लगाएको फोर्सको कारणले गर्दाखेरि।
Sir.
ल हेर हेर हेर, म गरिदिँदैछु है। ल how much work is done by a force of 20 Newton while moving an object through a distance of 1 meter in the direction of force. फोर्सको डिरेक्सनतिर कुनै एउटा अब्जेक्टलाई 20 न्युटनको फोर्स लगाएर दौड्यो भने चाहिँ कति वर्क डन होला? फोर्स दिएकै छ हामीलाई, वर्क डिस्प्लेसमेन्ट 1 मिटर भएको छ दिएकै छ। अब work done W equal to F into D गर्ने त हो के छ र, आइहाल्यो 20 जुलमा हो। यो पनि मैले गरिदिइराख्नु परेन। त्यसै गरी नेक्स्टमा जाऊ, calculate the amount of work done by a person while taking a bag whose mass is 100 kg to the top of a building of height 10 meter. U G equal to this and the mass of the person is 50 kg. Mass of the person 50 kg दिइरहेको छ है, त्यो कुरा ख्याल गर्नु पर्यो। Calculate the amount of work done, work done निकाल्नु पर्यो रे by a person while taking a bag whose mass is 100 kg. 100 kg mass भएको ब्यागलाई बोकेर एउटा मान्छे टपतिर गइरहेछ बिल्डिङको, जसको हाइट 10 मिटर छ भन्नुको मिनिङ डिस्प्लेसमेन्ट 10 मिटर गर्यो, त्यसले 10 मिटरको डिस्टेन्स ट्राभल गर्नु पर्यो। कहाँदेखि? तलदेखि माथिसम्म जानु पर्यो हो। त्यति बेलामा वर्क डन निकाल्ने भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट रहेछ। अनि अब हेर हेर है, mass of the bag M1 भनेको 100 केजी छ। अनि त्यसै गरी मास अफ the person 50 केजीको मान्छे रहेछ। 50 केजीको मान्छेले 100 केजीको ब्याग अलि उल्टो उल्टो भनेर चाहिँ 100 केजीको मान्छेले 50 केजीको ब्याग उठायो भने अस्ति सुहाउँथ्यो बरु। ल, acceleration due to gravity G दिएको छ क्वेसनले। We have, हामीलाई के थाहा छ भनेदेखि work done W equal to force into displacement हुन्छ। वर्क डन डब्लु भनेको के रहेछ? फोर्स इन्टु डिस्प्लेसमेन्ट रहेछ। अनि अब एमजिएच भयो नि, फोर्स भनेको त एमजी हो कि होइन? हामीले एमए पढिरहेको थियो। यदि घरको छततिर गयो, माथितिर बिल्डिङमा माथि तल र माथि गऱ्यो भने पछाडि जी आउँछ एकको ठाउँमा, त्यो पनि भनेको थियो हो। त्यो भएको हुनाले यस्तो भयो, एमजी भयो है। एफ भनेको एमजी अनि एच भनेको त एच नै भइहाल्यो, त्यो भनेको त पोटेन्सियल एनर्जी पो हुँदो रहेछ। अब मास एम भनेको के हो? टोटल मास हो नि त, यो दुइटाको मास हो, त्यही भएर 150 केजी राखिदिएको छ अहिले है। 150, जी भनेको पनि 10, एच भनेको पनि 10 गर्दा 80 जुल भयो। यो सजिलो छ, त्यही भएर मैले गरिनँ है। नेक्स्टमा जाऊ। A trolley is pulled on a slanted surface by applying an effort of 150 Newton. 150 न्युटनको effort लगाएर स्ल्यान्टेड सर्फेसमा हामीले एउटा ट्रलीलाई माथि पठाउन खोजिरहेको छ। If the length of the slope is 10 meter, है, length of the slope is 10 meter and the angle between the horizontal surface of the inclined slope is 15 degree, calculate the total work done. हेरौँ है त, trolley is pulled on a slanted surface. Slanted surface मा एउटा ट्रलीलाई पुल गरिरहेको छ अरे यसले। अनि त्यो पुल गरिरहेको बेलामा ट्रायङ्गल स्ल्यान्टेड सर्फेस यस्तो छ है, यस्तो बुझौँ है, फिगर यस्तो छ अरे। सपोज यहाँनिरबाट मैले एउटा उसलाई यहाँनिर यहाँसम्म पुऱ्याउन खोजिरहेको छु है, यहाँनिरबाट यहाँसम्म पुऱ्याउन खोजिरहेको छु। अनि त्यति बेलामा यसले भनेका कुराहरू लेखौँ है त। Trolley pull effort of 150 newton, 150 न्युटनको इफोर्टलाई लगाइरहेको छु मैले। इफोर्ट भनेको फोर्सै भनौँ है। Force F equal to 150 newton. Effort of Yati. If the length of the slope is, length of the slope is यहाँदेखि यहाँसम्मको कति रहेछ त यो length of the slope 10 meter रहेछ। And the angle between the horizontal surface and the inclined slope भने पछाडि यो एङ्गल कति रहेछ त 15 डिग्री रहेछ। लेन्थ अफ स्लोपलाई डी भनौँ, डी इक्वल टु 10 मिटरको रहेछ है। लेन्थ अफ स्लोप 10 मिटरको रहेछ अरे। यदि यो 10 मिटरको छ र यो 15 डिग्रीको छ भने पछाडि मलाई त वर्क डन भने हेर्दै जाऊँ है, डी इक्वल यति एन्ड एङ्गललाई के भनौँ, एङ्गल मात्रै भने है, मैले थिटा लेट गर्ने, एङ्गललाई केही फरक पर्दैन, एङ्गल नर्मल्ली थिटा भन्नु।
Angle theta equal to 15 degree दिएको छ मलाई है, 15 डिग्री दिएको छ। ल, एङ्गल 15 डिग्री छ भने पछाडि अब मलाई चाहियो work done. Work done W equal to what? Work done निकाल्नु पर्यो। अब वर्क डन निकाल्ने बेलामा हामीलाई थाहा छ, त्यो पनि अझ टोटल वर्क डन निकाल्नु पर्यो हेर है त। यसको यतादेखि यता, यो यहाँदेखि यहाँसम्मकोलाई स्मल डी भन्ने है। यो के हो? स्मल डी हो सपोज है, यो स्मल डी हो सर्फेसको, यहाँदेखि यहाँसम्म यो क्यापिटल डी हो। अनि यो भनेको के हो त? हाइट एच हो। एच हाइटसम्म माथि, एच हाइट माथि पुऱ्याएको छ, स्मल डी डिस्टेन्स ट्राभल गरे हो खास है। पर्पेन्डिकुलर डिस्टेन्स त के हो, डिस्प्लेसमेन्ट त के हो? स्मल डी हो नि। भने पछाडि अब हामीले के भन्न पाउँछौँ त भनेदेखि we know that total work done भनेको त, टोटल वर्क डन भनेको के हुने रहेछ त? डब्लु इक्वल टु एउटा त एफ भयो हो, डट डट क्यापिटल डी हो नि खास है। एफडी अब यता ब्राकेटमा के हुने रहेछ त? Cos theta plus sine theta हुन्छ कि हुँदैन? हामीले त्यो पहिले पढाएको थियो नि अस्ति, cos theta plus sine theta close bracket. ल, यस्तो हुन्छ कि हुँदैन हेर त, म तिमीहरूलाई फर्मुला
सर, यो कस थिटा र साइन थिटा चाहिँ कहाँबाट आयो?
हेर है, म देखाउँछु है, के देखाउनै गइरहेको छु हेर है त। हामीले के गरेका थियौँ? वर्क अगेन्स्ट फ्रिक्सन र वर्क एगेन्स्ट ग्राभिटी भनेको थियो कि थिएन? वर्क एगेन्स्ट फ्रिक्सनमा यो यहाँ यसरी जाने बेलामा यसरी यहाँनिर जुन फ्रिक्सन भइरहेको हुन्छ, डिरेक्सन अफ फोर्स देखाइरहेको छ, डिरेक्सन अफ फोर्स देखाउने बेलामा यतातिर फ्रिक्सन पनि हुन्छ, फ्रिक्सनको कारणले गर्दा पनि त्यहाँनिर वर्क डन हुनुपर्ने हुन्छ। अर्को वर्क एगेन्स्ट ग्राभिटी भनेको छ, ग्राभिटीको कारणले जुन माथि गइरहेको छ त्यो कारणले गर्दा पनि वर्क डन हुनु पर्यो। ग्राभिटीको अन्डरमा काम गरिरहेको छ, एगेन्स्टमा काम गरिरहेको छ, त्यही भएर वर्क एगेन्स्ट ग्राभिटी पनि हुन पर्यो। अब एलङ होरिजेन्टल डिरेक्सनमा एफडी कस थिटा भयो है, यहाँनिर एफडी कस थिटा भयो। त्यसै गरी एगेन्स्ट ग्राभिटीमा के हुने रहेछ त? एफडी साइन थिटा, यो माथिको लेभलमा चाहिँ साइन थिटा आउँछ। यहीँनिर कस थिटाको ठाउँमा साइन थिटा राख्यो भने के हुन्छ? B sine theta equal to P भने CB divided by AC हुन्छ कि हुँदैन? सिबी बाई एसी हुन्छ। सिबी बाई एसी भइसके पछाडि अनि यहाँनिरदेखि मैले के निकाल्छु त? सिबी डिभाइड बाई एसी, अनि यहाँबाट सिबी निकाल्छु, सिबी डिभाइड बाई एसी, अनि त्यसपछि सिबी भनेको के आउने रहेछ त? एसी कस थिटा आउने रहेछ कि रहन्छ। अनि त्यसपछि यहाँ डी क्यापिटल डीको ठाउँमा के आउने रहेछ त? एफडी साइन थिटा आउने रहेछ है। अनि त्यो दुइटालाई एड गरेर टोटल निकालेको हो। कुरा बुझ्यो होइन? ल, अनि अब यसमा त के गाह्रो छ र, भ्यालु राखिदेऊ, आइहाल्यो है। 150 टाइम्स यो डी भनेको 10 छ, 10 राखिदेऊ। अनि त्यसपछि ब्राकेटमा अब cos 15 plus sine 15, degree लेख्न थालिनँ है मैले, यो लेख्न डिग्री लेख। अनि अब यो भ्यालुहरू राखिदियो, आइहाल्छ है त। क्यालकुलेटरमा हाने भ्यालुहरू आइ नै हाल्छ। ल नेक्स्ट भनौँ है। अब कस 15 र साइन 15 को भ्यालु राख्यो भने यति हुने रहेछ, यति आउँदो रहेछ है। बुझ्यो नि? केही छ प्रब्लम कसैलाई?
एनर्जीको न्युमेरिकलहरूमा जाऊँ है। अब एनर्जीमा काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी निकाल्ने त्यस्तै त्यस्तै टाइपको न्युमेरिकलहरू छ। ल, एनर्जीको फर्स्ट न्युमेरिकलहरू, calculate the kinetic energy of a body of mass 5 kg moving with a velocity of 0.4 meter per second. Calculate the kinetic energy of a body of mass 5 kg. Hey, kinetic energy of the body of mass 5 kg, kinetic energy निकाल्नु पर्यो 5 kg मास भएको बडीको moving with a velocity of 0.4 meter per second. यदि 0.4 meter per सेकेन्डमा मुभ गरिरहेको छ भने पछाडि हेरौँ है त, मास m भनेको यति भइहाल्यो, moving with a velocity 0.4 meter per second दिएको छ, यहाँनिर भेलोसिटी भने यति भइहाल्यो। Kinetic energy what? Kinetic energy equal to half mv square. सजिलो छ, केही गाह्रो छैन है। यो हाफ mv square formula लगाइदियो। अनि त्यस पछाडि हजुर
Sir. Excuse me sir.
हजुर
त्यो अघि न सल्भ गरेको एकचोटि देखाउनु न।
के भने
ए भयो भयो सर, भयो सर।
हेर है। अनि त्यसै गरी a bag of rice weight 100 kg, एउटा ब्याग छ अरे जसको वेट 100 kg छ अरे। वेट भनिरहेछ यसले, वेट भने पछाडि मास भनेको है 100 kg। Weight भन्यो भने जहिले पनि न्युटनमा हुन्छ, फेरि वेट भने न्युटनमा हुन्छ, वेट भनिरहेछ त्यो भनेको यसको मास रहेछ। To what height should it be raised so that its potential energy may be 9800 joule? कति हाइटमा लगेर यसलाई राख्यो भने पछाडि पोटेन्सियल एनर्जी यति हुन्छ, अथवा कति हाइटसम्म पुर्याउन सकिन्छ यति पोटेन्सियल एनर्जीमा भनेको। जीवन कुरा राख, mass m equal to 100 kg, potential energy P equal to 9800, height h equal to what? Acceleration due to gravity 9.8 दिएकै छ, यहाँ दिएको छ है, जति दिएको छ त्यति राख्ने हो, फेरि यहाँ 10 राख्ने होइन नि, धेरै जान्ने भयो। ल, we know that PE हामीलाई दिएको हुनाले ठुलो युनिटवाला ठुलो क्वान्टिटी हामीलाई दिएको हुनाले ठुलो क्वान्टिटीको फर्मुला युज गर्नु पर्यो। PE equal to MGH भयो। PE भनेको 9800 अप्लाई गर, which is equal to 100 times 9.8 times height h भयो है त। त्यसै गरी थाहा यो 9 यसलाई सबैलाई यताकोलाई उता उताकोलाई यता लग, हाइट निकाल्नु छ, त्यही भएर 100 times 9.8 times height equal to यति, हाइट एच इक्वल टु यो डिभाइडेड बाई यो दुईवटा इक्वल टु 10 मिटर आउँदो रहेछ। यसमा केही प्रब्लम छ? अहिले बुझ मात्रै है, अहिले बुझ अनि पछि यो पिडिएफदेखि तिमीहरू आफै गर्ने हो न्युमेरिकल। त्यो त सोल्युसन दिएको इक्जाम्पलहरू हो, इक्जाम्पलहरू त बुझ्ने मात्रै हो है, अहिलेलाई सारिराख्नु पर्दैन, मैले गरिदिएको मात्रै सार, मैले वर्ड फाइलमा गरेँ भने त्यो तिमीहरूले सार्नु पर्यो। ल, नेक्स्ट इलेक्ट्रिकल एनर्जी नि एनर्जीहरूका बारेमा जाउँ न्युमेरिकलमा। ल, सल्भ न्युमेरिकल भनेको छ, यसमा यो न्युमेरिकल हेर त। ल, अब 50 kg man, 50 kg weight भएको मास भएको मान्छे run up staircase 3 meter high in 5 second. 3 मिटरको हाइटमा 50 kg भएको मान्छे 5 सेकेन्डमा दौडेछ अरे। How much power does he develop? त्यसले कति पावर डेभलप गर्यो? यो हाइटमा हो है, हाइटमा 3 मिटरको हाइटमा भन्ने बित्तिकै जहिले पनि पोटेन्सियल एनर्जीको कुरा हुन्छ है। Total amount of work done भनेकै के रहेछ त? पोटेन्सियल एनर्जी रहेछ। अथवा यसरी गर्दा पनि भयो, कुनै एउटा मान्छे तलबाट माथितिर यसरी यहाँनिरबाट माथितिर दौडिरहेको छ सर्टेन हाइटमा, जस्तो एउटा रेलिङमा भन न, रेलिङमा तलबाट माथि दौडिरहेको छ भने पछाडि त्यति बेलामा वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। डिस्प्लेसमेन्ट डी भनेको हाइट हुने भयो, फोर्स भनेको एम टाइम्स जी हुने भयो। कुरा बुझ्यो नि है। कहिलेकाहीँ यस्तो पनि भने हुन्छ कि लिफ्टबाट कुनै मान्छे यति सेकेन्डमा यति डिस्टेन्स तलबाट माथि गयो अथवा माथिबाट तल झऱ्यो है, त्यति बेलामा पोटेन्सियल एनर्जी अनि वर्क डन त्यस्ता कुराहरू सोधिरहेको हुनसक्छ है।
ल गिभन कुरा हेर, मास दिएको छ, हाइट दिएको छ, टाइम टेकन टी दिएको छ, power P equal to what निकाल्नु छ मलाई। पावर भनेको work done divide by time taken हो, थाहा छ त्यो कुरा। अनि वर्क डन भनेको यहाँनिर निकालिदिएको छ हेर त, यहीँ W equal to F into D, MGH भयो, MGH divide by time taken, value सबै लिएर राखिदियो, 300 वाट आउँदो रहेछ। क्लियर छ है? ल अब हामी बल्ल स्टार्ट गरौँ एक्सर्साइजको numerical. Calculate the work done while lifting 300 kg of water through a vertical height of 6 meter. गर्दै गर है, गर्दै गर, तिमीहरू पनि हेर भाइ। योभन्दा पछाडि calculate the work done while lifting 300 kg of water भने पछाडि यसको सोल्युसनमा मास इक्वल टु, मासलाई एमले डिनोट गर, m equal to 300 kg। त्यसै गरी हाइट दिएको छ, हाइट h equal to 6 मिटरको हाइटसम्म लैजानु पर्यो रे। अनि स्मल जी दिएको छ, यो भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी हो, 10 मिटर पर सेकेन्ड स्क्वायर। अनि सोधेको के हो? वर्क डन सोधेको हो। Work done W equal to what? We know that. हामीलाई के थाहा छ भनेदेखि वर्क डन डब्लु भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन? फोर्स टाइम्स डिस्प्लेसमेन्टलाई डी भनौँ अहिलेलाई। अनि त्यसै गरी अब कुनै पनि मान्छे अथवा जे चिज पनि भर्टिकली तल माथि गएको छ अथवा माथिबाट तल गएको छ भने पछाडि फोर्स भनेको एम टाइम्स जी हुन्छ। अनि डी भनेर हामीले डी डिस्टेन्स भनेको छैनौँ, हाइट एच भनिरहेको छौँ, त्यही भएर एच गरौँ। Which is equal to MGH भयो। सर यो त पोटेन्सियल एनर्जी भयो भनौँ ल, हो पोटेन्सियल एनर्जी हुन्छ है। तलबाट माथि जाने बेलामा यस्तो केसमा पोटेन्सियल एनर्जीकै फर्मुलामा जान्छ। 300 टाइम्स 6, 300 टाइम्स क्वेसनले 9.8 दिएको छ कि छैन? ए 10 दिएकै छ है, जीको भ्यालु 10 दिएको छ, 10 राख टाइम्स हाइट एच भनेको 6 मिटर। ल अब आफै क्यालकुलेट गर, 1 8 1 2 3 0 0 होला नि त। अलि सानो बनाइदिउँ है यसलाई, प्रब्लम आउँछ। Acceleration due to gravity is 10 meter per second. Next क्वेसनमा जाऊँ है अब। त्यो क्वेसन आफै गर्न सक्छ होला हेर त। If acceleration due to gravity is 10 meter per second square, what will be the potential energy of a body of mass 2 kg kept at height of 5 meter? आफै गर्न सक्छ होला हो, त्यही माथिको जस्तै फर्मुला लगाऊ, एमजिएच लगाऊ, आइहाल्यो होइन।
यो क्वेसन तिमीहरूलाई आफै गर भनेर छोडिदिएँ मैले है। ल, how much energy has 4 into 10 to the power 10 meter cube of water? Meter cube भन्ने बित्तिकै भल्युम है, भल्युम दियो यहाँनिर त्यसले, of water collected in a reservoir at a height of 100 meter from the power house. What kind of energy is that? त्यो कस्तो टाइपको एनर्जी हो रे? How much energy has 80 meter cube of water है collected in a reservoir. रिजर्भायरमा यति मिटर क्युब भल्युम भएको वाटर कलेक्ट गरेको छ अरे at a height of 100 meter, 100 मिटरको हाइटसम्म राखेर from the power house, power हाउसमा what kind of energy is that? त्यो पोटेन्सियल एनर्जी हो है। Mass of 1 meter cube of water 1000 kg भनेर दिइहाल्यो यसले, फेरि कस्तो सजिलो बनाइदियो भने यो त नदिनु पर्ने हो नि। एकैछिन तिमीहरू झुकिन्छौ कि भने झुकिनै दिएन यसले है। ल अब सोल्युसनतिर लागौँ।
सर
हजुर,
यो 4 into 4 to the power 10 meter cube यो भने चाहिँ के भने?
भल्युम दिएको, त्यति भल्युम अफ वाटर कलेक्ट गरेको छ अरे।
त्यो 4 into 10 to the power 10 पनि?
सब 4 into 10 to the power 10 भन्ने कुरो के हो भनेदेखि 4 पछाडि 10वटा जिरो भनेको, त्यो 10वटा जिरो लेख्दा त एउटा पेपरै भरिने भयो नि त, त्यही भएर त्यो 10 to the power 10 लेख्यो भने 10वटा जिरो भनेको।
ए हस् हस् हस्।
ल गिभनमा के के रहेछ त? भल्युम भनेर भन्दा पनि केही फरक पर्दैन है, भल्युमबाट जाँदा पनि भयो होइन, भल्युमबाट म जाँदैन, यहाँ क्वेसनले दिएको छ। यदि यो तिमीलाई मास नदिएको भए हामी भल्युमको तरिकाले जानु पर्थ्यो, जे दिएको थियो त्यही राख्नु पर्थ्यो। भल्युम अफ वाटरलाई क्यापिटल भीले डिनोट गरेर which is equal to 4 into 10 to the power something 10 गर्नुपर्ने हुन्थ्यो। 4 into 10 to the power 10 मिटरको क्युब यस्तो गर्नुपर्ने हुन्थ्यो। तर हामी अब यहाँनिर मास निकालौँ है त। मास अफ वाटर कति रहेछ त? एमले डिनोट, स्मल एमले डिनोट गर्ने, स्मल एम इक्वल टु, अब हेर है 1 मिटर क्युबमा 1000 केजी हुन्छ भने पछाडि यति मिटर क्युबमा कति होला? 1 meter cube volume of वाटरमा 1000 केजी मास हुन्छ भने पछाडि यति मिटर क्युबमा पनि यति टाइम्स 1000 केजी मास होला है, त्यति टाइम्स 1000 केजी मास हुने रहेछ। यति टाइम्स 1000 केजी भयो। अब मैले यसलाई यस्तो लेख्दैन, यो केजीमा गयो, तर अब हेर यही स्टेपमा मैले जम्प गरेँ, यो तिनवटा चिजलाई हटाएर यो 10को ठाउँमा 13 लेख्न पाइन्छ नि, कुरा बुझ्यो नि? अब यो मास यो कसरी आउँछ? यदि तिमीलाई दिएको यो क्वेसनले दिएको थिएन भने के हुन्थ्यो? मास इक्वल टु हेर है, डेन्सिटी डी इक्वल टु हामीले के पढाएको थियो? डेन्सिटी डी भनेको त मास पर युनिट भल्युम पढाएको थियो हो। डेन्सिटी डी इक्वल टु त D equal to mass per unit volume पढाएको थियो भने पछाडि मास एम इक्वल टु के हुने रहेछ त? डेन्सिटी टाइम्स भल्युम हुँदो रहेछ है।
वाटरको डेन्सिटी फेरि के हुन्छ भनेदेखि केजी पर मिटर क्युबमा density of the water D equal to 1000 kg per meter cube हुन्छ है। यस्तो भइदिन्छ है। डेन्सिटी अफ the water भनेको के हुन्छ भनेदेखि यो नोन भ्यालु है, स्ट्यान्डर्ड कन्सटेन्ट भ्यालु हो, 1000 kg per meter cube हुन्छ वाटरको डेन्सिटी। अनि त्यस पछाडि अब 1000 kg per meter cube हुन्छ भने पछाडि त मास भने त के रहेछ त, डेन्सिटीलाई भोल्युमले मल्टिप्लाई गरे भनेपछि मास आउँदो रहेछ।
ए सर,
हामीसँग भोल्युम यो छ, यसलाई लिएर 1000ले मल्टिप्लाई गऱ्यो भने त मास आइहाल्यो। कति सजिलो रहेछ होइन?
हेमराज सर।
डेन्सिटीलाई भोल्युमले मल्टिप्लाई गऱ्यो भने मास आउँदो रहेछ। ल अब हाइटको कुरा लेखाएँ। हाइट मलाई यसले दिएको छ 100 मिटर है, 100 मिटर हाइट दिइरहेको छ। 100 मिटर हाइट दिएको हुनाले अब मैले के गर्छु भनेदेखि मलाई चाहिएको छ वर्क डन अथवा यसले सोधिरहेको छ एनर्जी है, एनर्जी सोधिरहेको छ। Energy E equal to what, energy equal to what. अब हामीले के गरौँ भनेदेखि now E equal to त के हो खास, एमजिएच हो कि होइन? भ्यालु राखिदियो। अब
सर, त्यो एनर्जीको सट्टामा पोटेन्सियल एनर्जी लेखे नि हुन्छ?
हो, एनर्जीको सट्टामा पोटेन्सियल एनर्जी भन्यौ, एउटै हो है कुरा। एनर्जी सोधे त्यसले किन भनेको थिएन र, पोटेन्सियल एनर्जी भन्न सक्दैन थियो र यसले सक्थ्यो नि, यसले पोटेन्सियल एनर्जी भनेन, तर मैले थाहा पाइसकेँ यो पोटेन्सियल एनर्जी हो। त्यो भएको हुनाले मैले के गरेँ, एनर्जी ई मात्रै भने, ई भने एमजिएचै हो, नभए यसो गर न फोर्स इन्टु डिस्टेन्स गरिदेऊ है, अनि फोर्स भनेको एमजी लगाइदेऊ, अनि त्यसपछि डी भनेको एच लगाइदेऊ।
अनि सर त्यस्तो गऱ्यो भने त work done is equal to लेख्नुपर्छ होइन?
वर्क डन लेख्नु पर्दैन, एनर्जी नै हो त्यो पनि।
अनि एफ इन्टु डी लेख्यो भने त वर्क डन लेख्नुपर्छ नि त होइन?
पर्दैन। वर्क डन भन्नु र एनर्जी भन्नु एउटै एउटै कुरा हो नि त, एउटै कुरामा पर्छ कि वर्क डन र एनर्जी। वर्क डन र एनर्जी एउटै कुरामा पर्छ, अनि त्यही भएर हामी वर्क डन अथवा एनर्जी जे भन्दा पनि हुन्छ। एनर्जी नै सोधे क्वेसनले भने हुनाले एनर्जी नै भन्ने है त। एनर्जी इक्वल टु एमजिएच भनिदियो भइहाल्यो है। भ्यालु राखिदियो, एम भनेको यहाँनिर निकालेको छ है, अनि त्यसै गरी जी भनेको क्वेसनले दिएको छ कि छैन हेर, दिएको छैन। अब जति राख्न मन लाग्यो त्यति राख्नु, मैले 10 राख्न मन लाग्यो मलाई, नदिएपछि त राख्न मन लाग्यो त्यति राख्ने है, कि 9.8 कि 10। एच भनेको 100 मिटर, 10 राख्यो भने सजिलो भयो नि त मलाई क्यालकुलेसन गर्न। हेर त कति सजिलो भयो। 4 लेख्यो, अनि त्यसपछि त्यो 13 छ यहाँ, यो 14 15 16, 4 into 10 to the power 16 सक्यो है त। यसै गरी गर्ने है त, अरू न्युमेरिकलहरू पनि गर। अनि त्यस पछाडि भोलि बाँकी हामी यो न्युमेरिकलहरू गर्छौँ, भोलि र पर्सि गरेर यो न्युमेरिकल सकाउनु पर्छ। यहाँ 18वटा न्युमेरिकलहरू दिएको छ र तिमीहरूको बुकमा पनि न्युमेरिकलहरू होला, के के छन् सबै गर है त।
हस् सर।
1 मिनट भनेको छ, टाइम सकिनै सक्यो जस्तै छ।